साह्रै होइन, यो कस्तो स्विट कलरको छ क्या, कस्तो राम्रो छ होइन। तर यसको यस्तो यहाँनिर फुल थियो यिनीमा, हिजो ल्याउँदाखेरि भाँच्यो, अब त्यो त भइहाल्छ होइन।
अनि त्यही हो, बजारको माहौल यस्तै छ है, बजारको माहौल।
अब यसरी पानीमा हालिदिने, यो चाहिँ अब मिक्स हुँदै गर्छ बिस्तारै है। ल यतिमा चाहिँ हामीले सारियो है, 1 2 3 4 वटामा सारियो।
सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै त्यही। अनि आजको भिडियो चाहिँ हामीले ढिलै ढिलो सुरु गर्दैछौँ है। 4 बज्न ठड्किसकेको छ। कस्तो भयो भन्दा आज चाहिँ किन ढिलो सुरु भन्दाखेरि, अनि बिहानभरि चाहिँ अब त्यस्तो उठेन, अनि दिउँसो खानासाना खाएछु, सुतेछु, भर्खर उठेछु क्या। अनि सो त्यही अब चाहिँ कस्तो भन्दा आजको हाम्रो के छ काम भन्दाखेरि, अब चाहिँ हामीहरू हिजो जुन ल्याएको फुलहरू थियो त्यो फुलहरूलाई गमलामा ट्रान्सप्लान्ट गर्नुपर्नेछ। अनि त्यसपछि धेरै कामहरू बाँकी छ। अब माटो लिएर आउनु पर्नेछ, माटोलाई कोकोपिटमा मिक्स गरेर दुनियाँ गर्न छ। अब हेर्नुहोस् अगाडि भिडियोमा कस्तो हुन्छ, अब कहाँबाट माटो लिन्छु, के गर्छु, प्रोसेसहरू सबै अगाडि थाहा भइहाल्नेछ। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। अब भिडियो सुरु गरौँ ढिलो नगरिकन, let's go for it. ल हामी चाहिँ माटो खन्नलाई फाइनली यहाँ आइसकेको छौँ होइन। त्यहाँदेखि ठ्याक्कै यहाँ अब टक्कसँग यो खनेर अनि त्यसपछि यहाँ टक्क यो एक गमला होइन दुई गमला माटोलाई चट्ट पारामा लिएर जानुपर्ने हुनेछ। यहाँदेखि दुई गमला माटो लगाउन त्यहाँ सकेला त, के सकेला के सकिन्न। अब यहाँबाट यस्तो यो खन्ने हो पुरै, अनि यो खनेर धडाधड यो भर्छु, अनि यो भरेर अनि त्यसपछि उहीँ माथि गएर कुरा गरौँला। अब यसमा मिक्स गर्नुपर्ने के केहरू हुन्छ सबै आइटमहरू म सबै तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। अब let's go for it. Finally हामीले चाहिँ एक गमला माटो लिएर आइसकेको छु है। माटो सँगसँगै यहाँ 1 किलोको एउटा कोकोपिट छ, यो 3 पिस मगाएको थिएँ, भ्याइसकेको छ, यो लास्ट पिस रहेछ। माटो पनि आयो, यो नि आयो। अब म तल गएर हाम्रो गमला र फुलहरू लिएर आउनु पर्ने हुनेछ। गमला र फुलहरू लिएर आउनु यहाँ छ नि त है। अनि फुलहरू यहाँ छ नि, कस्तो दामी थियो हिजो देखाउँदा, आज हाल त्यस्तो भयो, पुरै भाँच्यो कि यहाँ कहाँ कहाँबाट लिएर आउँदाखेरि। अनि यो भयो गमलाहरू, यिनीहरूलाई लिएर जानुपर्ने हुनेछ टक्कसँग। ठिकै छ, जे होस्। आता है आता है। खास यो वालामा हुन्थ्यो अनि सेतो कलरको यस्तो गमला हुँदा भने सही हुन्थ्यो होला कि, तर केही छैन। अब यसलाई पनि काम चलाउनु पर्ने हुनेछ यिनैबाट। अहिलेलाई चाहिँ हामीले यो 4 पिस, यो 4 पिस, के यति माटोले पुग्ला त यसलाई, मुस्किलै छ यार। त्यही हो। ल अब यो भयो। अब चाहिँ हामीले यसको प्रोसेसहरू गर्नुपर्ने हुनेछ, मिक्स प्रोसेसहरू गर्छौँ। अब माटोलाई त्यो कोकोपिटलाई अनि उ गर्छौँ, अनि मिक्स गर्छौँ। अलिकति मल लिनुपर्ने हुनेछ, मल लिएर आउँछु अलिकति। अब हेर्नुहोस् कस्तो हुन्छ, let's go for it.
ल अब चाहिँ हामीले यसो एउटा गमलामा चाहिँ है पानी लिनुपर्ने हुनेछ। कोकोपिटलाई चाहिँ उ गर्नुपर्छ नि त, भिजाउनु पर्ने हुनेछ। त्यही भएर यसमा चाहिँ चक्क क्वालिटीमा अब पानी लिउँ न त है, कस्तो हुन्छ। अनि
यसमा चाहिँ पानी भरिँदै गर्छ। अनि त्यो पानी पिरोहरू मसँग आधा अर्को पिस पनि कोकोपिट रहेछ। अनि यो दुईवटा भयो, दुईवटा भएपछि अनि यति माटो मिक्स गर्दा चाहिँ पुग्छ होला जहाँसम्म है, पुग्छ होला। अनि अलिकति त त्यो हिजोको फुलको त्यो गमलामा पनि त छ नि माटोहरू, त्यही भएर अहिलेलाई चाहिँ यति। अनि यहाँ अर्को फोन यहाँ टक्क भिडियो गराउनलाई चाहिँ यहाँ पोजिसनमा राखिदिइसकेको छु कि। अनि यहाँ चाहिँ यो छ। अब बवालै बनाउनु पर्छ कि, बवाल स्टेप बाई स्टेप सबै देखाउने हो कि के गर्ने कसो गर्ने। सो त्यही भएर चाहिँ हामी पोजिसनमा छौँ। अब हेर्नुहोस् अगाडि त्यो कोकोपिटलाई भिग्छौँ, अनि मल पनि लिएर आउँछु, एउटा बकेटमा चाहिँ मल लिएर आउँछु। अनि मल लिएर आएर अनि त्यसपछि बल्ल भिडियो सुरु गरौँ ल, let's go for it.
ल यहाँबाट चाहिँ हामीले अब बाख्राको मल लगाउनु जान थालेको। यिनी बाख्राहरूको मल चाहिँ यहाँबाट चेकी क्वालिटीमा हामीले यो लाला लिएर जानुपर्ने हुनेछ। यस्तै हो दामी क्वालिटीको मल, धुलो धुलोवाला कालो। अनि यो चाहिँ अलिअलि आउन त त्यो कोकोपिट हुन्छ, त्यही पनि यसलाई पनि मिक्स गर्दैछ अझै राम्रो अर्ग्यानिक मल हो नि त यो। सो त्यही भएर चाहिँ अनि म चाहिँ यसलाई यहाँ लिनको लागि आएछु। यो होइन, यो पनि अनिवार्य भनौँ न एउटा हिसाबले, यो भयो भने अझै राम्रो हुन्छ, अर्ग्यानिक हो नि त, त्यो यताउति भन्दा।
सो त्यही भएर यसलाई पनि अलिअलि हालिदिँदा राम्रो। सो त्यही अब यहाँबाट म एक पट मल लिएर जान्छु अनि उतै माथितिर गएर भेटौँला। ल मल पनि लिएर आइयो, फाइनली त्यति लिएर आइयो। त्यति पछि लगभग इनफ इनफ हुन्छ होला, किनकि हामीसँग कोकोपिट पनि छ। सो अब चाहिँ यसलाई हामीले यो पानीभित्र हालिदिनु पर्ने हुनेछ है। यो टट्टा क्वालिटीमा गाह्रो छ नि, गाह्रो छ। यसलाई चाहिँ यहाँ अब यसरी पानीमा हालिदिने। यो चाहिँ अब मिक्स हुँदै गर्छ बिस्तारै है। अनि यो भयो। अनि मिक्स गर्नलाई चाहिँ हामीसँग त्यो गमला छ एक्स्ट्रा, हात यस्तो छ मल ल्याएको कारणले। अनि त्यही हो, अब चाहिँ हुन्छ बिस्तारै। अब चाहिँ यो धडाधड मिक्स गरौँ। अब त्यसबाट म क्यामेरा गर्छु, अनि धडाधड यसलाई मिक्स गरौँ अनि त्यसपछि कुराकानी गरौँ न। अब हेर्नुहोस् अर्को भिडियो, त्यसबाटै म जहाँसम्म बोल्दै चाहिँ गर्छु। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. ल फाइनल्ली होइन, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मिक्स नगरेको माटो अनि यो चाहिँ मिक्स गरेको माटो डिफ्रेन्ट है। यो चाहिँ अब यो कालो कालो टाइपमा भयो, दामी देख्यो होइन। यो चाहिँ दामी देखेको छ है, अनि यो चाहिँ दामी देखेको छ, अनि यो चाहिँ यस्तो छ। अब यसलाई चाहिँ हामीले गमलामा हाल्नुपर्ने हुनेछ। यो चाहिँ अब रेडी भयो है, फुल लगाउनको लागि यो चाहिँ रेडी प्रोसेसमा भइसकेको छ। अब यसलाई चाहिँ हामीले गमलामा लोड गरौँ। पहिला हामीले साना गमला पढाउँ नि हाम्रा। वाउ, अनि चक्की क्वालिटीमा है, यसरी भरौँ न, होइन के भयो, रुकौँ पहिला फुलै लिएर आऊँ न, फुलहरू पनि लिएर आऊँ है, फुलहरू लिएर आऊँ पहिला। हाम्रो चाहिँ रेडी भयो सबै, मैले फुलहरू पनि लिएर आइसकेँ। कस्तो दामी दामी फुलहरू छ नि। अनि अब चाहिँ हामीले रेडी हुँदै भइसक्यो। अब चाहिँ हामीले यसलाई धडाधड गमलामा डम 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 ट्रान्सप्लान्ट गर्छौँ। हेर्नुहोस् अब होइन, यसबाट माटो त्यहीमा अनि फुल यहीमा टक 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 टक, अब सबै हुन्छ, व्यवस्था सबै हुन्छ। त्यही ल, अब ढिलो नगरौँ, ढिलो नगरिकन अब धडाधड धडाधड गरौँ। अनि यति गरेपछि आज मङ्गलबार बजार पनि जानुपर्ने हुनेछ जस्तो लाग्छ, त्यही भएर छिटो छिटो यसलाई सकौँ अनि बाँकी कुरा गरौँ ल। Let's go for it. अब चाहिँ हामीले केही कुराको ढिलो नगरौँ, ढिलो नगरेर छिटो छिटो सारौँ। पहिला चाहिँ हाम्रो यो छ, के हो यसको नाम, के अरे, के भन्छ अरे, क्रिसमस क्याक्टस। क्रिसमस क्याक्टसको पालो है। यसलाई सुरुमा यो हालिदिउँ माटो, यो भयो। अनि टक्कसँग यो भयो। ओए पटमा जानुभन्दा पहिल्यै फुट्छ त यार। यो भयो। अब यसरी टक्क लगाइदिने यिनीलाई यहाँ होइन। कता गयो हाम्रो यता साइड चाहिँ फुल्नलाई रेडी छ नि त है पोजिसन। टक्कसँग ल यो चाहिँ रेडी, यो चाहिँ रेडी भयो है। दामी छ कि क्वालिटीमा। यता फुल्नलाई रेडी छ है। है एउटा अब हामीले अर्कोलाई गर्नुपर्ने हुनेछ। नजिक पुरै भुइँभरि भयो। माटो त टन्नै हुने भयो जस्तो लाग्यो मलाई, धेरै भयो। अब यसको पालो, यसको नाम चाहिँ थाहा छैन तर फुल बवाल छ है, त्यो राम्रो लाग्यो अनि टिपेर लिएर आएको, टिपेर भन्दा पनि किनेर। सो यो चाहिँ भयो यो। अनि यसलाई चाहिँ यसको यो पुरानो माटोहरूलाई पनि फोडिदिउँ न हल्का, अनि यसको माटोलाई यसरी साइड हानिदिउँ अलिअलि। अनि यो भयो। अब चाहिँ यसलाई हामीले यहाँ यसरी एउटा फुल खसिहाल्यो नि, यसलाई चाहिँ यहाँ हामीले अब यसरी लाउनु पर्ने हुनेछ चकी क्वालिटीमा। I hope फुल नमरुन्, बाँचुन्। त्यही हो। ल यो पनि भयो। वाउ दामी भयो, दुईटा भइसक्यो यसमा। ए एउटा यो अनि एउटा यो। ल अब चाहिँ हामीले यस्तै गरेर सबै यिनीलाई पनि सबैमा ट्रान्सप्लान्ट गर्छौँ अनि भेटौँला। फेरि भिडियो धेरै लामो पनि हुनसक्छ। सो त्यही हो, अब टक्कै यो गरेर भएपछि भेटौँला। ल यतिमा चाहिँ हामीले सारियो है, 1 2 3 4वटामा सारियो। यहाँ माटो गर्छौँ। अब मम्मीले तिनी दुइटालाई चाहिँ के गर्ने भने त्यो चाहिँ डालिया फुल हो नि त, त्यो ठुलो खालको हुने हो। अब यसमा राख्ने भन्नुहुन्छ कि अब के भन्नुहुन्छ, अनि त्यो मम्मी आएपछि कुराकानी हुन्छ। अनि त्यही हो। ल यसमा चाहिँ साह्रै होइन, यो कस्तो स्विट कलरको छ क्या, कस्तो राम्रो छ होइन। तर यसको यस्तो यहाँ आउँदै फुल थियो यिनीमा, हिजो ल्याउँदाखेरि भाँच्यो, अब त्यो त भइहाल्छ होइन। अरू कोपिलाहरू निक्लिँदैछ टन्नै, राम्रो भयो भने चाहिँ कोपिला बाँच्ला नि। सो अनि यो यिनी भइहाल्यो। यो बर्मा कम के अरे यो के अरे क्रिसमस क्याक्टस हो, अब फुल्नलाई रेडी छ यहाँ आउँदै। अनि त्यो कालिन्चो के हो त्यसको नामै बिर्सेँ मैले त यार। अनि त्यही हो। त्यसपछि ल अब चाहिँ यसलाई यिनी पनि धडाधड यिनी फिलअप गरौँ, यिनीलाई चाहिँ फिलअप गर्नुपर्ने हुनेछ। अनि माटो त्यहाँ छ, अब यो यसको चाहिँ भ्याइयो, त्यसको छिचोड भ्याउँ अनि कोकोपिटलाई निचोड्न छ। ल यति काम धडाधड भ्याउँ अनि बाँकी कुरा अब भिडियो भ्याएरै गरौँला। Let's go for it. Finally माटो सकियो दुई गमलाई चाहिँ, अनि त्यहाँ भयो यसलाई अलिकति पुगेन माटो। अनि यहाँ चाहिँ हामीले 4वटा पट चाहिँ फुल हालिदिउँ, अनि 5वटा, त्यसोमा 5वटा पट फुल भयो। यिनी दुइटालाई चाहिँ यसमा लाउने कि नलाउने कन्फ्युज भयो, मम्मीलाई मात्र सोधेर उ गर्नु होला। सो अब चाहिँ देख्न सक्नुहुन्छ यो पुरै फोहोर भयो। अब यहाँ बडाल बुडुल गर्नुपर्ने हुन्छ, सफाइ गर्ने हुनुपर्ने छ। अनि त्यही हो, यिनीलाई चाहिँ अब एक ठाउँ समेट दिनुपर्ने पनि हुनेछ। सो अब चाहिँ हामीले यिनी काम समेटौँ, अनि काम समेटौँ, काम साम सबै भ्याऊँ, अनि काम साम भ्याएर अनि त्यसपछि भिडियोमा कुराकानी गरौँला न त है। काम भ्याऊँ पहिला full, let's go for it. ल ठ्याक्कै फुल लगाएर पनि सकियो, लगाएर सकिने बित्तिकै हातमा चिया पनि आयो फेरि या चट्टी क्वालिटीमा। सो त्यही हो, हामी चिया लभर भने जस्तो, अनि साँझको लटमा चाहिँ चिया खानै पर्छ। सो त्यही हो, ल चिया चिया खाऊँ। अनि फुलसुल लगाएर पनि सकियो, त्यो साइड सफा गऱ्यो, फुलसुल लगाएर सफा गरेँ। अब चक्की क्वालिटीमा के गरौँ भन्दाखेरि अब चाहिँ आज मङ्गलबार हामी टिक्कर बजार जानुपर्ने हुनेछ। सो त्यही हो, अब चाहिँ हामी टिक्कर जान्छौँ सिधै। अब के गरौँ भन्दा बाँकी कुरा नगरौँ, अब चिया खाऊँ अनि सिधै गोप्रोको क्यामेरामा भेटौँ न त है। Let's go for it. ल कुराकानी त्यही हो, हामी चाहिँ गोप्रोको क्यामेरामा आइसकेको छौँ है। कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। अब र क्लिप र सुट सबै र चिजमै हुन्छ, त्यही हो। अनि यो मलाई चाहिँ गोप्रोको किन यार एङ्गलै नमिले जस्तो लाग्छ है। अब कस्तो हो, अहिलेलाई चाहिँ हामीले माइक एट्याच गरेको छैनौँ। माइक एट्याच नगरे पनि अब भोइस अलिक ठिकै ठिकै छ, तर बिस्तारै हाम्रो सेटअपहरू हुँदै गर्छ। अनि त्यही हो, ए मात्रै अनि के भन्छ अरे, बिस्तारै अब यताउता गर्दै नै छौँ। बिस्तारै डेली भ्लग पनि आइरहेकै छ च्यानलमा, सबै कुरा बिस्तारै बिस्तारै हुँदैछ। अब एकैचोटि गर्न सकिन्न, यहाँ बिस्तारै हुन्छ सबै कुरा। अनि त्यही हो, ल म चाहिँ यहाँ एकलट छिर्छु। खै त दाइ भाउजू हुनुहुन्न हो र? ल्या अब त कति जानुभएको? बाइक बनाउन त होइन, घुम्न हो। ए ल अहिले आउँछु।
ल यहाँ पनि दाइ नआउँदो रहेछ। अब चाहिँ जाम हामी ट्रक्कसँग चक्की क्वालिटीमा। ल अब चाहिँ हामी यहाँबाट सिधै बजारतर्फ लानुपर्ने हुनेछ, बजारतिर जाऊँ। बाँकी कुरा के गर्ने हो र, अब यहाँबाट हामी सरर चाहिँ जाऊँ है चक्की क्वालिटीमा बजारमै, अनि उतै बजार साइडतिर गएर भेटौँला। हेर्नुहोस् अगाडि कस्तो हुन्छ। Let's go for it. ल फाइनल्ली देख्न सक्नुहुन्छ झिमिक्कै अँधेरो भइसकेको अवस्था छ। त्यही पनि अझै म अझै छिटो आएर हो, नत्र अझै अँधेरो हुन्थ्यो होइन। राम्रै स्पिडमा आइएछ। अनि सो त्यही हो, भर्खर विकास पनि माथि निक्ले, अनि पछि पछि बसन्ती आइरह फेरि होइन र, बसन्ती हो यो। ए अनि यो भयो, हामी चाहिँ बजार छिर्नुपर्ने हुनेछ चक्की क्वालिटीमा है। अनि यो चाहिँ बजारलाई फाइनली आइयो। बसन्तीलाई अघि नै बाबाले पत्रोकोट माथि लगाएको भन्ने हुन्छ त, यहीँ बसन्ती भर्खर आउँदै रहेछ। अनि त्यो यो बजारको माहौल यस्तै छ है, बजारको माहौल यस्तै यस्तै छ। यी अनि यस्तै छ माहौल, तताउनै पर्ने हुनेछ। तेरिको लास्टै डेन्जर यो भयो। केटाहरू मनिषहरू त यता रहेछन्, के पस्यो यार। सो त्यही ल हामीहरू चाहिँ बजारमा आइसकेको छौँ। यो छ बजारको माहौल, हेर्न सक्नुहुन्छ। ए के छ ताजा नयाँ मनिष? के नयाँ के नयाँ भन्न, के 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 त? अनि यही छ हाट बजारको चलपल, अब हेर्न सक्नुहुन्छ है बिस्तारै। ल मनिषहरूको दोकान यहाँ छ। आहा, अब यही हो ल। अब चाहिँ यहाँ धडाधड हामीले सामानहरू किन्नुपर्ने हुनेछ, धडाधड सामान किनौँ अनि बाँकी कुरा बादमा गरौँला है। किन भन्दाखेरि अब चाहिँ मैले लग्न धेरै छ यार। त्यही हो ल, अब हेर्नुहोस् अगाडि कस्तो हुन्छ। अब सामान किनौँ अनि बाँकी कुरा गरौँ ल। Let's go for it. ए ल फाइनल्ली हामीले चाहिँ यति सामान किन्यो होइन, फेरि सामान यहाँ राखेको मात्र हो, किनेको चाहिँ अन्त अन्तबाट ल्यायो। मनिषको जति मनिषका थियो मनिषकाबाट लिएँ, अनि यताउतिबाट गर्नुपर्ने सामानहरू यताबाट किनिसकेँ। हो मेरो हो। अनि त्यही हो ल, यो चाहिँ हाम्रो सामान भयो। मनिष सबै उठाइदिन्छु मैले अहिले, हेऱ्यो भन्ने यार।
तानो के निकाल्ने हो कि यसले?
ए बता है कि ल, यो भयो मनिष, यो भयो आलु है, अनि यो भयो गोबी, यो भयो लौका, यो भयो खुर्सानी। मनिष यो हो क्या हजुरको है? हजुर रिसाउँदैन? अँ के यो भयो गोबी, अनि यो भयो टमाटर। ल मनिष, मनिष, ए मनिष, ल म गएको ल। ल फाइनली ल मेरो भयो सामान यति हो न। ल यो चाहिँ भयो। अब चाहिँ हामी जानुपर्ने हुनेछ चोटो क्वालिटीमा है। सामानलाई यता झुन्डाएको राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यो चाहिँ भयो हाम्रो एउटा झोला छिर्यो, के खस्छ बे र। ल अब चाहिँ हामीहरूले यसलाई ल यो चाहिँ आयो हाम्रो सामान। आइअप्सो नखसे हुन्थ्यो। यही छ। अब साँझ पनि परिसकेको छ, अब हामीलाई निक्लिनु पर्ने हुनेछ यहाँबाट। अनि के भन्छ अरे, ल मनिष म गएको ल। अब चाहिँ दाइ यसो यसो है। अनि त्यही ल, अब चाहिँ हामी यहाँबाट निक्लिनै पर्ने हुनेछ। ल यो भयो फोन छ। ल ल हाम्रो किन्नुपर्ने सामानहरू किनेर सकिसकेको छ। अब हामी चाहिँ यहाँबाट निक्लिनलाई रेडी छौँ है। अब कति भिड, झन् साँझको टाइममा हरि भिड छ त। मैले भिड हुँदैन भनेर आएको थिएँ यतिखेर, अनि यतिखेरको टाइममै झन् बब्बाल भिड छ यार।
के हो यस्तो त्यत्रोसम्म बजार सकेको छैन त यार, बवाल तरिकाले भिडै छ बजारमा। अनि त्यही हो, अब चाहिँ हामीलाई निक्लिनु पर्ने हुनेछ घर, ढिलो ढिलो भइसक्यो, कस्तो अँध्यारो भयो कि। मैले यही रिजनले म रन्केर आउनुको रिजन पनि यही थियो, अनि के जति सक्दो गोला जान्छु भनेर आउनुको रिजन पनि यही थियो कि उज्यालैमै गर्छु भने पनि मुस्किलै छ, खै भएन, कहिले हुने भएन यसरी। ल सो अब चाहिँ हामी यहाँबाट मेन रोडमा निक्लिसकेको छौँ है। अब चाहिँ हामीलाई गोला जान पर्ने हुनेछ एकलट घर। त्यो ल अब चाहिँ हामी यहाँबाट चल्दिनु पर्ने हुनेछ। अब चाहिँ हामी यहाँबाट चल्दिन्छौँ है। अब अँध्यारो अँध्यारो छ, यहाँभन्दा माथि त अब जङ्गल साइड पनि हो, जङ्गलै हुन्छ। सो त्यही भएर पनि अब हामीले चाहिँ क्यामेरा अफ गर्नुपर्ने हुनेछ। सो त्यही ल अगाडि हेर्नुहोस्, अब let's go for it. अब घरै गएर भेटौँ ल, let's go for it. ल फाइनल्ली हामी चाहिँ प्याथ्राकोटमा आइसकेको छौँ है। यो चाहिँ हाम्रो पथराकोट। आज म यहाँदेखि जान्छु, यो हाम्रो अर्घाखाँचीको गेट। यहाँदेखि चाहिँ म बल्ल आज भित्र छिरेँ हो क्या, अझ भन्ने कि आज दिनदिनै छिर्ने मान्छेले बल्ल आज छिरेँ, लाज पनि लाग्दिनँ भन्नु लाग्यो यार फेरि। सो त्यही हो, यहाँ चाहिँ एउटा हामीलाई सिसाको मिररको जरुरत छ यार हो। यतानिर टक्क एउटा ऐना हालिदिने भने माथिबाट आएको गाडीको भ्यू देख्न सकिन्थ्यो, त्यो आवश्यक छ। पछि बिस्तारै अब राम्रै भएछ भने मैले आफै हाल्छु, त्यही भन्नु कि। अनि त्यही हो ल, अब चाहिँ हामी घर साइडमा आइसकेको छौँ, नजिक नजिक घरकै। अँध्यारो छ, अँध्यारोले अलिकति त्यस्तै तनाव पार्दैन। सो त्यही हो ल, फाइनल्ली हामी चाहिँ घर आइसक्यो, यही हो। ल आइयो फाइनल्ली।
ल फाइनल्ली हामी चाहिँ आइयो घर। त्यही बजार गयो, सामान किन्ने आइयो। त्यो साँझ रात परिसकेको थियो, अनि त्यही भएर धेरै कुराकानी गर्न पाइएन, राम्रोसँग देखाउन पनि पाइएन। कुनै दिन जाम्ला दिउँसोको टाइममा, दिउँसोको टाइममा त्यस्तो भिड हुँदैन, साँझ जति भिड थियो त्यस्तो दिउँसोमा हुँदैन, तर पनि ठिकै छ, गइयो आइयो। त्यही हो, अब चाहिँ के गर्नु, बाँकी कुरा यस्तै हो। सो त्यही अब आजको लागि यति नै होइन। अब जति रमाइलो देखाउन सकिन्थ्यो, जति रमाइलो इन्टरटेन गराउन सकिन्थ्यो गराए जस्तो लाग्यो। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला होइन। अब भिडियो मन पऱ्यो भने भिडियो लाइक सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भोलि फेरि यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ भन्दै यो भिडियोलाई यही बन्द गरिदिन्छु। Thanks for watching. Jay Nepal, peace.